अब त्यहाँदेखि मिलेर आउँछ।
ल, मेरो नाम चाहिँ देवी प्रवासी दागाँने। म सरसर्ती मेरो केही कविता भन्न गइरहेछु। आज यो हामीहरूले पछिल्लो दिन सम्झेर आज डिसेम्बर 17 तारिक भनेर यहाँ हामी भेला भइरहेका छौँ भने यी सम्झनाका कुराहरू, जन्मदिन इत्यादि सबै थोक अघि सुमन भाइले पनि भन्नुभयो, मन्जु बहिनीले त एउटा रचनै बनाएको छ, त्यसकै विषय जस्तो विपरीतार्थ बुझिन्छ कि, त्यसै कारण म यो कविता भन्न गइरहेछु। यसको शीर्षक चाहिँ तल अन्तिममा मात्रै हुन्छ। शार्दुल विक्रीडित छन्दमा छ। देखेको कसले छ कुन समयमा, बिउ छ त्यसको कहाँ, कसले देखिलियो कुन समयमा, उम्रिन्छ टुसो कहाँ। आउँदैछ पलाउँदैछ दिन दिन, घट्दैन बढ्दैन त्यो, काँचो होइन पाक्दैन कहिल्यै, ठेलेर लड्दैन त्यो। आयो आइरहन्छ जान्छ उसिँदै, फिर्दैन कहिल्यै पनि, सारालाई पछि गराउँछ पछि, सर्दैन कहिल्यै पनि। कस्तै विज्ञ मिली तुला बीच धरी, जोखेर जोखिन्न यो, आयो आइरहन्छ तप्त दुध झैँ, उम्लेर पोखिन्न यो। फर्किँदैन समुद्र बाणी जसरी, फर्कन्न कालको गति, फर्किँदैन जसरी सुई घडीको, फर्कन्न गोली रति। सोही सम्झी अगाडि जे जति कुरा भोग्दै छिचोल्दै रहूँ, सम्झी त्यही पहाडलाई पछुतो मान्ने कसैले नहुँ। आपत कष्ट कठोर आइपर्दा चिच्याउँदै आइयो, बाबुको धुरी नै थियो र पनि फर्केर के पाइयो। चारो चर्न गयौँ सबै चिरिबिरी गर्दै कुनै गाउँमा, लागो गोली अपाङ्ग भई फर्क्यौँ फेरि उसै ठाउँमा। आफ्नै ती जिजुका स्वयं रगतले माटो भिजेको थियो, आफ्नै ती जिजुका स्वयं रगतले माटो भिजेको थियो, फर्कियो नाति पनाति त्यही स्थलमा फर्केर के पाइयो। जुन झन्डा मुनि बास हुन्छ जसको त्यसकै सुरक्षा गरौँ, सम्झी त्यही पहाडलाई असफल स्वप्न नदेख्ने गरौँ। धेरै दुःख र कष्ट आइपर्दा पेटमा पेटारी कसी, धेरै दुःख र कष्ट आइपर्दा पेटमा पेटारी कसी, भोक तिर्खा नभनेर कष्टसँगले त्यसै थलामा बसी। सयौं थुङ्गा हामी भनेर दिनदिन त्यही राष्ट्रगीत गाइयो, सयौं थुङ्गा भनेर फेरि दिनदिन त्यही राष्ट्रगीत गाइयो। भत्केका गुणको चरीसरी भई फर्केर के पाइयो। हामीलाई समाइयो समयले चाल्दैछ यी पाइला, मेरा भाइ भेना यसै समयका लागौँ पछि साइला। हाम्रो साथी रहेछ यो समय त दाजु यही भाइ हो, मातृभूमि भनी रुँदै फर्किँदा फर्केर के पाइयो भन्दै म प्रवासी दागाँने यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
के पाइयो?
मैले थोरै भन्न चाहेँ एकछिन।